पहिलो कुरा चाहिँ हेर्नुहोस्, हाम्रो संविधानले पनि परिकल्पना गरेको छ वाक तथा प्रकाशन स्वतन्त्रतालाई ग्यारेन्टी भनेर। तर अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो संविधानलाई पनि उल्लङ्घन गर्ने किसिमले प्रेस स्वतन्त्रतामाथि अङ्कुश लाउन थालिएको छ। स्वतन्त्र प्रेस, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने प्रयत्नहरू चाहिँ अहिले भइरहेको छ। एउटा उदाहरणको लागि कुनै सत्य तथ्य घटनालाई लिएर कसैले उजागर गर्छ न्यायालयको सन्दर्भमा भने त्यो छानबिन हुनुपर्छ। त्यो कसले छानबिन गर्ने भन्दा न्याय परिषदले गर्ने हो कि छुट्टै समिति बनाउने हो कि, तर त्यो नगरिएर आफै वादी आफै प्रतिवादी, न्यायालयले आफै मुद्दा लगाउने र आफै बयान दिने र आफूले चाहिँ मानहानि अथवा चाहिँ उसलाई सर्वोच्चको अथवा न्यायालयको गरिमालाई आँच पुऱ्यायो भन्ने किसिमले जुन मुद्दा लाउने प्रयत्न भइरहन्छ गरिन्छ भने त्यो ठाडो संविधानको उल्लङ्घन हो। एउटा उदाहरणको लागि न्यायालय भनेको संविधानको रक्षक हो। जब संविधान रक्षक नै भक्षक भइरहेको अवस्थामा नेपालमा प्रेस स्वतन्त्रतामाथि एकदमै ठुलो घात हुन गइरहेको छ र विभिन्न कालखण्डमा हामीले प्रेस स्वतन्त्रता मौलिक अधिकारको निमित्त सङ्घर्ष गऱ्यौँ, जसको परिणाम आज हामीले स्वतन्त्र संविधान र संविधानले प्रत्याभूत गरेको मौलिक अधिकारको ग्यारेन्टी भनेर हामीले जुन संविधानमा परिकल्पना गरेर राखेका छौँ त्यो व्यवहारमा कार्यान्वयन हुन सकेन भने सुनकै अक्षरले काहीँ लेखिए पनि संविधान यथार्थमा त्यो कागजी खोस्टो हुन्छ। त्यसैले अहिले प्रेस स्वतन्त्रता र मौलिक अधिकार, मानव अधिकार त्यसका निमित्त फेरि एकपल्ट प्रेस जगत उठ्नुपर्ने अवस्था आएको छ र यो चाहिँ हाम्रो मुलुकको लागि साह्रै दुर्भाग्यपूर्ण।
सरकारले प्रेस स्वतन्त्रतालाई सुनिश्चित गर्नका निमित्त कतिको पहल कदमी गरेको पाउनुहुन्छ तपाईँले?
पहिलो कुरो त हेर्नुहोस्, सरकार नै अहिले मुद्दा बढाउने, प्रेसलाई कुण्ठित गर्ने, स्वतन्त्रतालाई हनन गर्ने कार्यमा उद्धत भएको देखिन्छ। अहिले कुनै पनि तपाईँ हेर्नुहुन्छ भने सम्बन्धित निकायहरूले सूचनाको हक भन्छ, तर प्रेस जगतलाई उपेक्षा गरिरहेको छ, प्रेसहरूलाई चाहिँ अपमानको दृष्टिकोणले हेरिएको छ। स्वतन्त्र प्रेसको अस्तित्वलाई जब प्रहार हुन थाल्छ त्यो प्रजातान्त्रिक मूल्य, मान्यता र आदर्शहरूमाथि प्रहार हुन्छ। त्यसैले सरकार निरंकुश बन्दै गएको छ, तानाशाही प्रवृत्ति हाबी भएको छ र अहिले न्यायालयले जुन किसिमको संविधानको रक्षा गर्नुपर्ने, प्रेस स्वतन्त्रताको जिम्मा लिनुपर्थ्यो, ग्यारेन्टी गर्नुपर्थ्यो, त्यो निकाय झन् उद्धत भएर प्रेस स्वतन्त्रतालाई नै आँच पुर्याउने किसिमले मुद्दा मामला लगाउने, प्रेसहरूलाई नियोजित तरिकाले घाँटी रेट्दै जाने त्यो क्रममा देखा परेको हुनाले अहिले हाम्रो राज्य सत्ता, न्यायालय अथवा कार्यपालिका, व्यवस्थापिका जे भनौँ सबैतिर चाहिँ अहिले यस्तो एउटा चाहिँ गिजोलिएको अवस्था छ र हामीले पूर्ण प्रजातन्त्रको अभ्यास गर्न सकेका छैनौँ। प्रेस स्वतन्त्रताको जुन किसिमको निर्भयतापूर्वक हामीले उपयोग गर्न पाउने त्यो अधिकार चाहिँ कुण्ठित भएको। त्यसैले अन्तर्राष्ट्रिय क्षेत्रले मानव अधिकार भनेको नेपालको मात्रै विषय बन्दैन। अदालत भनेको संस्था हो, न्यायाधीश भनेको व्यक्ति हो। व्यक्तिले गरेका क्रियाकलापहरू उसका त्रुटिलाई औल्याउने अधिकार सबैलाई छ, तर त्यो न्यायालय संस्थाको आडमा व्यक्तिले अपराध गर्न पाइन्न, छानबिन हुनुपर्छ। भोलि यदि प्रेस स्वतन्त्रतामाथि हनन भयो अथवा नेपालको मौलिक अधिकारमाथि हनन भयो भने यो अन्तर्राष्ट्रिय क्षेत्र तमासा हेर्दैन। यो अन्तर्राष्ट्रिय क्षेत्रमा गम्भीर रूपमा यसलाई चाहिँ लिन्छन् र नेपालको न्यायपालिका, नेपालको कार्यपालिका र नेपालको व्यवस्थापिकाप्रति जुन किसिमको एउटा गरिजिम्मेवार एउटा प्रवृत्तिहरू हाबी भएको छ, यसले यो मुलुकको लागि दीर्घकालीन रूपमा धेरै ठुलो चुनौती चाहिँ खडा गर्छ, मैले त्यो देखिरहेको छु।
लोकतन्त्र ल्याउनका लागि भएका आन्दोलनहरू छन् नि, यसमा चाहिँ नेपाली प्रेसको भूमिका कतिको पाउनुहुन्छ सर?
नेपालको हेर्नुहोस्, 2007 सालदेखि नै प्रेसले महत्त्वपूर्ण भूमिका खेलेको छ। चाहे त्यो 7 सालको क्रान्ति हेर्नुहोस्, चाहे 46 सालको क्रान्ति हेर्नुहोस्, 36 सालको हेर्नुहोस्, 62 हरेक आन्दोलनको क्रममा अग्रपन्थीमा नेपालका प्रेस जगत नै हुन्छन् र यिनीहरूले हरेक परिवर्तनमा मुलुकलाई चाहिँ एउटा संवैधानिक व्यवस्था, मौलिक कानुन, मौलिक व्यवस्था र नेपालीपन सधैँ चाहिँ जीवन्त रहनुपर्छ भन्ने उद्देश्यले हाम्रो मूल कानुन संविधान मानिन्छ। त्यो संविधान बनाउनमा समेत पनि टेवा दिएका छन्। तर अहिले सबै पत्रकार जगत र प्रेसमाथि आक्रमण गर्दा पनि राजनीतिक दलहरू निरीह बन्नु, लाचार बन्नु, न्यायालयले संरक्षण गर्नुपर्ने प्रेसको हक अधिकार र संविधानले ग्यारेन्टी गरेको प्रत्याभूतिलाई उल्लङ्घन गर्नु यो दुर्भाग्य हो र तानाशाही प्रवृत्ति मुलुकमा हाबी हुन थालेको छ।
यो प्रेस जगतलाई हैन स्वतन्त्रता दियो भने, जस्तै समाचार लेख्न हैन, समाचार प्रकाशन हैन प्रसारण गर्नका निमित्त जुन तरिकाले यो स्वतन्त्रता दिइन्छ नि, यसले चाहिँ यो मुलुकको विकासमा कतिको भूमिका खेल्छ सर?
हेर्नुहोस्, अहिले प्रतिपक्ष नभएको अवस्था छ। राजनीतिक दलहरूमा सत्ता साझेदारीमा भएको अवस्था भएको हुनाले एकले अर्कालाई सत्तामा कसरी जाने, कसरी कमाउने मात्रै धन्दा छ र अहिले जनताको आवाज कसरी उठाउँछन्, सञ्चार माध्यमले उठाइरहेको छ। यदि सञ्चार माध्यमले प्रतिपक्षको भूमिका नउठाउने हो, खबरदारी नगर्ने हो भने नेपाल अहिले तानाशाही रूपमा देखा परेको छ सरकार र यो अवस्थामा सञ्चार माध्यमको अझ बढी सशक्त भूमिकाको जरुरत छ।
निर्भयताका साथ आफ्नो कर्मक्षेत्रमा अगाडि बढ्नुपर्छ र नेपाली जनताले साथ दिन्छन्। विश्व प्रेस जगतको आज चाहिँ नि हाम्रो हेर्ने हो भने हामी उपेक्षित हुनु भनेको संसारको प्रेस जगतलाई अपमान गरेको ठाउँ छ। हामी मात्र छैनौँ अहिले, हाम्रो स्वतन्त्रता नेपालमा मात्र सीमित रहँदैन, सीमा र भूगोलले बाँध्दैन। त्यसैले मौलिक अधिकार संविधान प्रदत्त अधिकारलाई निर्बाध उपभोग गर्नका निमित्त राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूले पनि आकर्षित गर्छन्। त्यसतर्फ पनि यहाँका नेपालका न्यायालय, नेपालका न्यायकर्मी भनिनेहरू र सरकार सचेत होस् भन्ने मेरो आग्रह छ।
एउटा पत्रकारले दूरदराजका होइन घटनाहरू, दूरदराजको दृश्य होइन, त्यो जुन तरिकाले प्रसारण गर्छ, प्रकाशन गर्छ होइन, र आम मानिसको गरिब निमुखाहरूको जसरी आवाज उठाइराखेको हुन्छ प्रेसले अर्थात् पत्रकारले, त्यो जुन तरिकाले आवाज उठेको हुन्छ त्यसलाई सम्बोधन गर्ने होइन अथवा त्यसलाई समाधानका निमित्त सरकारले कतिको पहल गरेको पाउनुहुन्छ तपाईँले?
पहिलो कुरो त हेर्नुहोस्, अहिले राज्य सत्ता निरङ्कुश मैले माथि भनिसकेँ, कसैको आवाजै सुन्दैन। सरकार फेरबदलमा मात्रै यो सरकार रमिताइरहेको बसेको छ, रमिते बनिराखेको छ। र यदि सञ्चार माध्यमले उठाएका प्रश्नहरूमा यति गम्भीर हुने हो भने यो मुलुकमा भ्रष्टाचार सबभन्दा पहिला कम हुन्थ्यो। अहिले जुन किसिमको अहिले भ्रष्टाचार मौलाएको छ, सामाजिक विकृतिहरू मौलाएको छ, अहिले न्याय क्षेत्रमा चाहिँ देखा परेको न्यायले किनबेच गर्नुपर्ने, न्याय नै खरिद गर्नुपर्ने अवस्था छ। यसको चाहिँ नि सबैभन्दा ठुलो खबरदारी नेपालको प्रेस जगतले गरेको छ र अनि प्रेस जगत पनि सबभन्दा बढी प्रताडित छ। किनभने राज्य आतङ्कबाट कसैलाई सबभन्दा पहिला प्रहार हुन्छ भने स्वतन्त्रतामा प्रहार हुन्छ। स्वतन्त्रताको सेनानी कसले काम गर्छ भन्दा प्रेस जगत, सञ्चार जगतले गर्छ। त्यसैले सञ्चार जगतमाथि अहिले प्रहार भइरहेछ, यो मौलिक अधिकार खोसिँदै गएको छ, संविधानले दिएको प्रदत्त अधिकारहरू निस्तेज पार्ने प्रयत्नहरू भएको छ। त्यसैले पत्रकार मात्र नभएर सम्पूर्ण सचेत नागरिक, बौद्धिक समुदायले हातेमालो गर्दै यो निरङ्कुश प्रवृत्तिको अन्त गर्नका निमित्त अहिले एकजुट हुने दिन पनि भएको छ।
अब चाहिँ मेरो अन्तिम प्रश्न, सरकारले प्रेस क्षेत्रलाई होइन अझ प्रवर्धन गर्नका निमित्त सरकारले के गर्नु पर्ला, कस्तो पहल गर्नु पर्ला, तपाईँलाई के लाग्छ सर?
हेर्नुहोस्, अब विश्वमा हेर्नुहुन्छ भने प्रेस जगतको बडो सम्मान छ, पत्रकारलाई सम्मान दिइन्छ, उसको सामाजिक सुरक्षाको चाहिँ नि प्रत्याभूति गरिएको हुन्छ, बाँच्ने आधारहरू चाहिँ तयार गरिदिएको हुन्छ, स्वरोजगार पत्रकारहरूलाई सम्मान गरिन्छ, कमसेकम बाँच्न पाउनु पऱ्यो नि, उसले देशलाई के त कन्ट्रिब्युट गरेको छ नि। तर आज त्यो नेपालमा त्यो वातावरण छैन। त्यसैले सञ्चार जगतलाई प्रवर्धन गर्नुको निमित्त सरकारले एउटा छुट्टै नीति बनाएर सरकारबाट दिइने विज्ञापन, स्वास्थ्य सम्बन्धी व्यवस्था र उसको जीवन उपार्जन गर्नुको निमित्त पत्रकारलाई कमसेकम दुई छाक रोटी खानको निमित्त, परेको बेलामा औषध उपचारको निमित्त छोराछोरीलाई एउटा चाहिँ साधारण स्कुलमा भए पनि पढाउन पुग्ने र एउटा राम्रो वर्षको दुई जोर लुगा लाउने अवस्था बनाउन चाहिँ राज्यले सक्छ। त्यो कन्जुसाइ गर्नुहुन्न, त्यसका निमित्त नेपाल सरकारले पहल गर्छ भन्ने मेरो आग्रह छ।